नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म अपेक्षा तिमिल्सेना।
म राधा ढुङ्गाना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाले आज नेपालमा 23 जनाको मृत्यु, 2800 संक्रमित थपिए। काठमाडौँमा 1600 भन्दा बढीलाई संक्रमण।
कोरोना संक्रमितको उपचारमा धरौटी नलिन अस्पताललाई सरकारको निर्देशन, रकम जम्मा गर्न लगाउनेसँग स्पष्टीकरण लिएको जानकारी।
सत्तारूढ नेकपा भित्रको विवाद चरम उत्कर्षमा। अध्यक्ष ओलीले आफू खुसी गरेको भन्दै असन्तुष्टि महासचिव पौडेलले सामाजिक सञ्जालमा मागे गुहार।
संक्रमण बढेपछि बेलायतमा दोस्रो चरणको लकडाउन हुने, बिहिबारदेखि एक महिना बन्द, विद्यालय र विश्वविद्यालय भने खुल्ने।
र युएईमा जारी आइपिएल क्रिकेटमा आज कोलकाता र राजस्थान बीच प्रतिस्पर्धा। प्लेअफमा पुग्न दुवैलाई फराकिलो जित आवश्यक।
अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणले थप 23 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यससँगै ज्यान गुमाउनेको संख्या 960 पुगेको छ। आज देशभर 2824 संक्रमित थपिएका छन्। आज 13,023 जनाको PCR परीक्षण गर्दा यीमध्ये काठमाडौँ उपत्यकाका 1622 जना रहेका छन्। काठमाडौँका 1362, ललितपुरका 164 र भक्तपुरका 96 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै आज 3620 संक्रमण मुक्त भएका छन्। देशभर 37,765 जना आइसोलेसनमा उपचाररत छन्।
कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 3620 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,34,842।
यस्तै आइसियुमा 283 र भेन्टिलेटरमा 78 जना रहेका छन्। क्वारेन्टाइनमा 2386 जना रहेको मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको उपचारका लागि धरौटी नलिन सरकारी अस्पतालहरूलाई निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले धरौटी मागेका सरकारी अस्पतालसँग स्पष्टीकरण लिएको बताउनु भएको हो। मन्त्रालयले कार्तिक 2 गते विपन्न, अशक्त, अति अपाङ्गता भएका 70 वर्ष नागेका ज्येष्ठ नागरिक र फ्रन्टलाइनमा खटिएकामा लक्षण देखिए मात्र परीक्षण र उपचार निशुल्क गर्ने निर्णय गरेको थियो। यसअनुसार अस्पतालहरूले संक्रमितको दैनिक उपचार शुल्क तोकेर धरौटी रकम जम्मा गर्न लगाउन थालेपछि मन्त्रालयले यस्तो निर्देशन दिएको हो।
सरकारी अस्पतालहरू सबैलाई धरौटी नलिई कोभिड-19का बिरामीको उपचार गर्न निर्देशन दिइएको, धरौटी सम्बन्धी सूचना निकाल्ने सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्पष्टीकरण सोधिएको जानकारी गराउन चाहन्छु।
मन्त्रालयले सक्नेसँग उपचार खर्च लिने, नसक्नेहरूको निशुल्क उपचार गर्ने नीति रहेको दोहोर्याएको छ।
अब बाँकी समाचार। कोरोना संक्रमितले आफै उपचार गर्नुपर्ने निर्णय नागरिक गरेर नागरिकप्रतिको दायित्वबाट एकाएक पन्छिएसँगै सरकारी अस्पतालले धमाधम धरौटी सहितको उपचार खर्चको विवरण सार्वजनिक गर्न थालेका छन्। सरकारवाला भने सरकारको यो कदम संविधान विरोधी भएको तर्क गर्छन्।
सरकारले संक्रमितको पहिचान, परीक्षण र उपचारमा सबैको उत्तिकै पहुँच हुने प्रबन्ध गरिरहेको छ। सम्बन्धित अस्पताल, विकास समिति, संक्रमित व्यक्ति वा परिवारले सक्दिन भनेर स्वघोषणा गरेको अवस्थामा निशुल्क उपचारको व्यवस्था निरन्तर जारी छ।
एक साता अघि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रवासीका नाममा गरेको सम्बोधन हो यो।
अहिले यस महामारीबाट जनताको जीवन रक्षा गर्नु पनि सरकारको सबैभन्दा पहिलो काम र परम कर्तव्य हो। यस दायित्वलाई पूरा गर्न तपाईँको मतबाट निर्वाचित यो सरकार कुनै पनि बहानामा पछि हट्दैन।
प्रधानमन्त्री ओलीको भाषणमा मिठा कुरा सुनिन्छन्, तर व्यवहारमा ठिक विपरीत छ। नागरिक कोरोनाका महामारीबाट गुज्रिरहेका बेला सरकार भने उपचार गर्नुपर्ने दायित्वबाट पन्छिएको छ। उपचार नै गर्न नसक्नेहरूलाई सरकारले उपचार गर्ने भनेर अन्य सबैको उपचार आफैले गर्नुपर्ने उर्दी जारी गरिसकेको छ। तर रकम तिर्न नसक्नेमा को को पर्छन् भनेर उल्लेख छैन। अन्य अस्पतालको कुरा छाडौँ, देशको एकमात्र सर्वरोग उपचार केन्द्र शुक्रराज अस्पतालमा सामान्य मानिसले उपचार गराउन नसक्ने भएका छन्। कार्तिक 14 गतेदेखि लागू हुने गरी अस्पतालले जारी गरेको उपचार शुल्क हेर्नुहोस्। आइसियु सहित भेन्टिलेटरमा राख्नुपर्ने बिरामीका लागि दैनिक 15,000 उपचार खर्च र 50,000 धरौटी तोकिएको छ। आइसियु बाहेक भेन्टिलेटरमा रहेका बिरामीको दैनिक 7,500 उपचार खर्च लाग्ने र 30,000 धरौटी राख्नुपर्ने बताइएको छ। क्याबिन आइसोलेसनमा बस्नेले दैनिक 7,500 र ग्यास्ट्रो आइसोलेसनमा बस्नेले दैनिक 3,500 उपचार खर्च तिर्नुपर्नेछ। यो सरकारको गैरजिम्मेवारीपनको पराकाष्ठा भएको विज्ञ बताउँछन्।
कानुनमा जे छ त्यो मात्रै गर्ने हो, त्योभन्दा बाहिर गएर गर्न मिल्छ। त्यसै पनि हेर्नुहोस्, राज्य यस्तो भयानक स्थिति छ, महामारी छ, मान्छे मरिरहेका छन्, दिनमा यत्रो मान्छे मरिरहेका छ, यत्रो मान्छे सङ्क्रमित भएर भनेपछि यो पैसा उपचार खर्चमा चाहिँ नगर्ने, सङ्क्रमितहरूलाई उनीहरूको लास पनि व्यवस्थापन नगर्ने, उनीहरूलाई उपचार पनि नगर्ने, सबै हामी सङ्क्रमितले गर्ने हो भने सरकार तपाईँ के का लागि गर्ने त? सरकार कसका लागि हो?
संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 35 मा नागरिकले राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने उल्लेख छ। तर बोलीमा समाजवाद र समृद्ध नेपाल सुखी नेपालीको नारा अलाप्ने केपी ओली नेतृत्वको सरकार दिन प्रतिदिन गैरजिम्मेवार बनिरहेको छ। अनियमितता र भ्रष्टाचारमा चुर्लुममा डुबेको सरकार निमुखा नागरिकका लागि आधारभूत स्वास्थ्य उपचार गराउने दायित्वबाट समेत पन्छिएको छ। अब त राज्य कसका लागि भन्ने प्रश्न समेत उठ्न थालेको छ। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
चिकित्सकहरूले मौसमी फ्लूका बिरामीलाई उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। अस्पतालमा कोभिड संक्रमणको जोखिम रहेको भन्दै चिकित्सकहरूले मौसमी फ्लूको लक्षण देखिएका बिरामीलाई घरेलु उपचार गरी घरमै बस्न आग्रह गरेका हुन्। फिजिसियन डाक्टर रक्षा गौतमले मौसमी फ्लूका लक्षण देखिएका व्यक्तिहरूले घरमै बसेर सुरक्षित रहन सुझाव दिनुभयो। उहाँले सामान्य रुगाखोकी लाग्ने, सामान्य जिउ दुख्ने र घाँटी दुख्ने समस्या सामान्य फ्लू भएकाले डराउन नपर्ने अवस्था भएको बताउनुभयो।
कमन कोल्ड जुन चाहिँ अहिले एकदम बढिरहेछ, अहिले यो ठ्याक्कै यो कार्तिकको एन्ड आउन लाग्यो होइन, कतिको 15-16 कति कति भयो। हिजो आज ओपिडीमा पनि कमन कोल्डको बिरामीहरूले चाहिँ आउने गर्नुभएको छ। स्पेसली तपाईँले भन्नुभएको जस्तै म चाहिँ फिजिसियन भएको भएर बुढाबुढी चाहिँ धेरै मैले भेटिरहेको छु अहिले। अब मौसमी परिवर्तनबाट हुने जुन यो कमन कोल्ड भन्छ त्यसमा प्रायः ज्वरो हुँदैन है, ज्वरो आइहालेमा त्यो फ्लू नै हो।
डाक्टर गौतमले कोरोना संक्रमणलाई हल्का रूपमा नलिन पनि आग्रह गर्नुभयो। खास गरी बालबालिका, वृद्ध वृद्धा तथा दीर्घरोगीले सावधानी अपनाउनु पर्ने उहाँको भनाइ छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद पुनः बल्झिएको छ। नेताहरू पार्टी सङ्कटमा देखिएको भन्दै सामाजिक सञ्जाल मार्फत हारगुहार गर्न थालेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गरेपछि र कर्णाली प्रदेशमा मुख्यमन्त्री महेन्द्रबहादुर शाही विरुद्ध अविश्वास प्रस्ताव आएपछि सत्तारूढ नेकपाको कलह पुनः सतहमा आएको छ। भदौको अन्तिम साता बसेको स्थायी कमिटी बैठकले पार्टीभित्रको विवाद अन्त्य गरी नेताहरूबीच सहमति जुटेको बताए पनि विवाद भने उही लयमा फर्किएको छ। पार्टीभित्रको विवाद कहाँसम्म पुगिसकेको छ भन्ने तथ्य महासचिव विष्णु पौडेलको यो स्टाटस हेरे पुष्टि हुन्छ।
पार्टी एकता सम्पन्न भएसँगै हाम्रो सामु 2 वर्षभित्र महाअधिवेशन आयोजना गर्ने र सुदृढ एकताको साथ अघि बढ्ने जिम्मेवारी उपस्थित थियो। तर आजसम्म आइपुग्दा पनि पार्टी एकताको बाँकी काम पूरा हुन नसकेको मात्र होइन, पार्टीको एकीकृत तथा अविभाज्य अस्तित्वमाथि समेत बारम्बार प्रश्न उठेको छ। यति बेला पार्टी एकता गम्भीर सङ्कटको मोडमा आइपुगेको छ।
मन्त्रीमण्डल पुनर्गठनको मापदण्ड तय गरेको मसी सुक्न नपाउँदै प्रधानमन्त्री केपी ओलीले आफू खुसी मन्त्री चयन गरेपछि अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका असन्तुष्ट देखिएका थिए। यसको परिणाम प्रदेश र जिल्ला तहमा समेत देखिएको छ। कर्णाली प्रदेशमा केन्द्रकै विवादको प्रभावले आफ्नै दलका नेताले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेका छन्। पर्सामा ओली र दाहाल पक्षको भिडन्तले एक कार्यकर्ताको ज्यान नै गएको छ। कुनै विचार सिद्धान्तका लागि नभई पदका लागि भएको एकताले लामो समयसम्म गति लिन नसक्ने विश्लेषण समेत हुन थालेको छ।
विवाद टुङ्गिने त कसरी हुन्छ र? अप्राकृतिक गठबन्धन हो यो, प्राकृतिक भए पो टुङ्गिन्थ्यो, टुङ्गिने त सम्भवै छैन। अब कर्णालीबाट झिल्को सुरु भएको छ, यहाँसम्म आइपुग्यो। त्यसले गर्दाखेरि पार्टीभित्रको अन्तर्विरोध पनि हल हुँदैन र सरकारको जुन खालको रवैया छ यो पनि सुधारतिर जान्छ जस्तो मलाई त लाग्दैन।
पटक पटक सत्ता र शक्तिका लागि लडाईँ गर्दै जनताको आँखामा समृद्धिको छारो हालेका नेकपाका शीर्षस्थ नेताको कार्यशैली देखेर नागरिक मात्रै नभई कार्यकर्ता समेत आजित हुन थालेका छन्। तर नेताहरू बेपरवाह कुर्सी र पदका लागि लडेर देशलाई समेत विखण्डनको बाटोमा लान उद्यत देखिन्छन्। योहो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।
क्लिनफिड अर्थात् विदेशी विज्ञापन रहित टेलिभिजन प्रसारण नीति लागू भएको हप्ता दिन नाघिसक्यो, तर वितरकहरू भने विभिन्न बहाना बनाएर विदेशी टेलिभिजन प्रसारण रोकेर बसेका छन्। सरकारवाला पनि क्लिनफिड पूर्ण रूपमा लागू गर्न अझै धेरै चुनौती रहेको बताउँछन्। एक रिपोर्ट।
नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन प्रसारणमा क्लिनफिड नीति लागू भएको एक साता नाघिसकेको छ, तर वितरक भने उपकरण जडन गर्न नपाएको भन्दै प्रसारण नै बन्द गरेर बसेका छन्। एक वर्ष लामो अवधिसम्म पनि तयारी नगरेर नीति लागू भइसकेपछि प्रसारण बन्द गर्नुको अर्थ के होला? शुल्क बढाउन सरकारसँग बार्गेनिङ। त्यसो त क्लिन फिडका लागि प्रयोग हुने उपकरण खरिद र सञ्चालन तथा सेटेलाइटको लागत बढ्ने भएकाले शुल्क बढाउनु पर्ने तर्क गर्छन् वितरक।
एउटै ट्रान्सपोन्डिङबाट तपाईँको चाहिँ क्लिन फिड भएको च्यानल चाहिँ सम्भव छैन, किनभने सेटेलाइट कस्टै ह्युज पर्ने भएको कारणले गर्दाखेरि उहाँले सर्टेन डिभाइस र सर्टेन इक्विपमेन्टहरू र टेक्नोलोजी लगाएर चाहिँ त्यसमा चाहिँ एड प्लग गरेर त्यसमा उहाँकै कन्टेन्ट पिलर हालेर चाहिँ आज पस्केको अवस्था हो। त्यसले गर्दाखेरि डेफिनेटली अब ती विदेशी कन्टेन्टहरूमा पनि तपाईँको अब चाहिँ कस्ट बढेको अवस्था छ। उनीहरूले पनि अब ह्युमन रिसोर्सदेखि लिएर नेपालको लागि अलग्गै तपाईँको व्यवस्था गर्नको लागि सर्टेन ह्युमन टेक्नोलोजीमा खर्च गरेको अवस्था भएको कारणले गर्दाखेरि उनीहरूले डेफिनेटली अब पैसाको शुल्क बढाउनेमा त त्यसमा दुई मत रहेन।
तर अहिले क्लिनफिडका कारण कतिपय विदेशी च्यानल बन्द भएकाले तत्कालका लागि शुल्क बढाइहाल्नु पर्ने अवस्था नरहेको कतिपयको भनाइ छ। नेपाल विज्ञापन संघका अध्यक्ष रविन्द्र कुमार रिजालले विदेशी टेलिभिजन प्रसारणमा क्लिनफिड लागू भए पनि नेपाली टेलिभिजनबाटै डब विज्ञापन प्रसारण भइरहेकाले चुनौती बाँकी रहेको धारणा राख्छन्।
नेपाली मिडियाले नै पनि तपाईँको चाहिँ यो कानुन पूर्णतः लागू भइसकेपछि पनि डब एडहरू प्रसारण गरिदिइरहनु त्यो पनि अर्को ठाडो चुनौती देखिन्छ। किनभने नेपाल सरकारले अब कारवाही गरिहाल्ने कि बन्द गरिहाल्ने कि थुनिहाल्ने कि अथवा चाहिँ नि सचेतना पत्र मात्र दिने हो भन्ने कुरोको चाहिँ नि एउटा जहिले पनि खड्किन्छ।
सञ्चार विज्ञ लक्ष्मण हुमागाईले पनि विज्ञापन क्षेत्र अत्यन्त प्राविधिक विषय भएकाले धेरै चुनौती रहेको बताउँछन्। विज्ञापनदाता, विज्ञापन एजेन्सी, विज्ञापन कर्ममा लागेका व्यक्ति, उद्योगपति व्यापारी र उपभोक्ता गरी पाँचवटै पक्षलाई समन्वय गर्नुपर्ने उनको तर्क छ।
विज्ञापन सम्बन्धी विषय अत्यन्त प्राविधिक विषय छ। यहाँ पाँचवटा पक्षको संलग्नता छ। विज्ञापनदाता, विज्ञापन एजेन्सी, विज्ञापन कर्ममा लागेका व्यक्तिहरू, उद्योगपति व्यापारीहरू र उपभोक्ता भन्दा यो पाँच पक्षलाई समन्वय गर्नुपर्ने एउटा चुनौती, महत्त्वपूर्ण चुनौती छ।
सरकारले 2076 कार्तिक 8 गतेदेखि विज्ञापन नीति लागू गरेको थियो। यसलाई कार्यान्वयनमा ल्याउन एक वर्षको समय दिइएको थियो। कार्तिक 7 गतेपछि क्लिनफिड लागू पनि भयो, तर आवश्यक तयारी नपुगेको भन्दै अधिकांश विदेशी च्यानल बन्द गरिएका छन्। उपभोक्ताले शुल्क तिरेर पनि सेवा उपभोग गर्न पाएका छैनन्। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
अब बाँकी समाचार। पटक पटक बन्द हुँदै खुल्दै गरेको नेपाल चीन बीचको उत्तरी नाका तातोपानी सुक्खा बन्दरगाह कोभिड-19 रोकथामका लागि स्वास्थ्य मापदण्ड अपनाई सुरु भएको छ। कोरोना महामारी र बाढी पहिरोको कारण पटक पटक बन्द भएको नाका बिहिबार खुलेपछि सामान आयात हुन थालेको हो।
2072 सालको भूकम्पपछि लामो समय बन्द भएर खुलेको तातोपानी नाका केही समयमा नै पुनः बन्द भएको थियो। बीचमा खुलेको नाका पछिल्लो पटक कोरोना संक्रमणको जोखिमका कारण पुनः बन्द हुन पुगेको थियो। तर अहिले भने कोरोना संक्रमण रोकथामका लागि नाकामा उच्च सावधानी अपनाउँदै चिनिया व्यापारीले अलपत्र परेको नेपाली व्यवसायका सामान नेपाल पठाउन थालेका छन्। अहिले नेपालतर्फको पुरानो भन्सार यार्डमा चिनिया कन्टेनरले नै सामान पुर्याउन आउने गरेको छ। तातोपानी भन्सार सुक्खा बन्दरगाह कार्यालयका प्रमुख लालबहादुर खत्रीले स्वास्थ्य मापदण्डको नयाँ मोडालिटी लागू भएपछि सामान आयात सुरु भएको बताए।
अहिले पछिल्लो समयमा चाहिँ चिनिया कन्टेनरहरू आउनको लागि हाम्रो लिपिङ स्थित भन्सार गेट, भन्सार परिसरभित्र एउटा डेडिकेटेड आइसोलेटेड अपरेसन एरिया बनाइएको छ, जसमा पूर्ण रूपले त्यहाँ त्यसमा कोही पनि मान्छे जान नसक्ने गरी छुट्याइएको छ त्यसलाई। र त्यो ठाउँ अपरेसन एरियाको लागि भनेको चिनिया कन्टेनरहरू त्यहाँ आएर पार्क हुने।
लामो समय नाका सञ्चालन नहुँदा स्याउ लगायतका खाद्य सामग्री आयात गर्ने व्यापारी मर्कामा परेका थिए। अब भने नाका निरन्तर खुल्नुपर्ने उनीहरूको माग छ।
यो नाकाले गर्दाखेरि हामी स्याउ व्यवसायहरूलाई चाहिँ धेरै नै मारमा परेको छ। तिनचोटि तपाईँको स्याउ कुहिएको अवस्था छ। भरे नाका खुल्यो भन्छ, नाका खुलेर पनि पूर्ण रूपमा चाहिँ खुलेको छैन। अब कहिले खुल्यो भनेर चाहिँ माथिबाट हामीले चाइनाबाट सामान हाल्यो, सामान हालेर यहाँ आइसकेपछि पारी आइसकेपछि कहिले स्थानीय स्तरको चाहिँ विवादले गर्दाखेरि त्यो सामान फर्काउनु पर्ने अवस्था आयो। फर्काएर पनि त्यो सामान त कुहियो, तिनचोटि हाम्रो सामान कुहिसक्यो।
खुल्ने बन्द गर्ने, खुल्ने बन्द गर्दा चाहिँ व्यापारीलाई धेरै मार्का परेको छ। सिजनको सामान पुगेको छैन है, अनि कुहिने सामानहरूमा धेरै घाटा पऱ्यो, धेरै फाल्नु पऱ्यो। अब अहिले फेरि तेस्रो पल्ट नाका खुल्दैछ, यसमा हामी खुसी छौँ खुल्नु चाहिँ होइन, तर निरन्तर रूपले खोलिदिनु पऱ्यो भन्ने हाम्रो आग्रह छ।
नाका सञ्चालनमा आउँदा स्थानीय बासिन्दालाई समेत रोजगारीको अवसर हुने भएकोले नाका निरन्तर खुल्नुपर्ने स्थानीय श्रमिकहरूले बताएका छन्। सामान लोड गर्ने नेपाली श्रमिकलाई क्वारेन्टाइनमा राखिएको छ भने प्रत्येक 14 दिनमा PCR परीक्षण गर्ने व्यवस्था मिलाइएको छ। नेपालतर्फका सवारी साधनहरू सामान लिन जानका लागि अनिवार्य निर्मलीकरण गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। नाका खुलेसँगै दैनिक 4 देखि 6वटा कन्टेनरसम्म सामान आयात भइरहेको छ।
आफ्नो संगठनका नेता कार्यकर्ताहरूलाई बिना कारण पक्राउ गरी झुटा मुद्दा लगाइएको भन्दै नेपाल विद्यार्थी संघले प्रदर्शन गरेको छ। षड्यन्त्रपूर्वक नेताहरूमाथि धरपकड गरेको, यातना दिने र झुटा मुद्दा लगाउने काम गरेकाले सरकार नेविसंघका कार्यकर्ताले काठमाडौँको भ्रिकुटी मण्डपमा भेला भएर प्रदर्शन गरेका हुन्। कोरोना पीडितको उपचारका लागि सरकार उदासीन देखिएको उनीहरूको आरोप थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतमा दोस्रो चरणको लकडाउन हुने भएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि प्रधानमन्त्री बोरिस जोन्सनले बेलायतमा एक महिनाका लागि लकडाउन घोषणा गरेका हुन्। बिहिबारदेखि कार्यान्वयनमा आउने दोस्रो चरणको लकडाउनमा पब्स, रेस्टुरेन्ट, जिम लगायत अति आवश्यक नपर्ने व्यवसाय 4 साताका लागि बन्द हुनेछन्, तर स्कुल, कलेज र विश्वविद्यालय भने खुल्नेछन्। यसैबीच विश्वभर मृत्यु हुने कोरोना संक्रमितको संख्या 12 लाख नाघेको छ। 4 करोड 64 लाख भन्दा बढी संक्रमित हुँदा 3 करोड 35 लाख भने निको भएका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा हालसम्म 94 लाख भन्दा बढी संक्रमित भइसकेका छन्। 2,36,000 भन्दा बढीको मृत्यु भएको छ। दोस्रो प्रभावित भारतमा 81 लाख भन्दा धेरै संक्रमित भएका छन् भने 1,22,000 भन्दा बढीको मृत्यु भएको छ।
अब पालो खेल समाचारको।
युएईमा जारी आइपिएल टी20 क्रिकेटमा आज हुने दोस्रो खेलमा कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। कोलकाता र राजस्थानले लिग चरणको आफ्नो अन्तिम खेल खेल्न लागेका हुन्। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अहिले केही बेरमा सुरु हुने खेलमा कोलकाता र राजस्थान जित निकाल्दै प्लेअफ पुग्ने सम्भावना कायम राख्न चाहन्छन्। तर दुवै टिमलाई फराकिलो जितको आवश्यक रहेको छ। अघिल्लो भेटमा कोलकाताले राजस्थानलाई 37 रनले हराएको थियो। कोलकाता त्यस जितलाई निरन्तरता दिन चाहन्छ। राजस्थान भने कोलकातासँग अघिल्लो भेटमा बेहोरेको हारको बदला लिने योजनामा रहेको छ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोनाले आज नेपालमा 23 जनाको मृत्यु, 2800 संक्रमित थपिए। काठमाडौँमा 1600 भन्दा बढीलाई संक्रमण।
कोरोना संक्रमितको उपचारमा धरौटी नलिन अस्पताललाई सरकारको निर्देशन, रकम जम्मा गर्न लगाउनेसँग स्पष्टीकरण लिएको जानकारी।
सत्तारूढ नेकपाभित्रको विवाद चरमोत्कर्षमा, अध्यक्ष ओलीले आफू खुसी गरेको भन्दै असन्तुष्टि। महासचिव पौडेलले सामाजिक सञ्जालमा मागे गुहार।
संक्रमण बढेपछि बेलायतमा दोस्रो चरणको लकडाउन हुने, बिहिबारदेखि एक महिना बन्द, विश्वविद्यालय र विद्यालय भने खुल्ने।
र युएईमा जारी आइपिएल क्रिकेटमा आज कोलकाता र राजस्थान बीच प्रतिस्पर्धा। प्लेअफमा पुग्न दुवैलाई फराकिलो जित आवश्यक। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।